आज हामी स्वामित्व बिनाको प्रेमको अवधारणाबारे छोटो चर्चा गर्दैछौँ। कहिल्यै सोच्नु भएको छ, के प्रेम गर्नको लागि कसैलाई मेरो भन्नै पर्छ? यो स्रोतले हाम्रो यही परम्परागत सोचलाई चुनौती दिन्छ र भन्छ, पर्दैन। पहिलो कुरा, प्रेम भनेको अधिकार होइन, यो त एउटा गहिरो अनुभूति हो। कसैलाई आफ्नो बनाउनै पर्छ भन्ने जरुरी छैन। कहिलेकाहीँ त उनीहरूको याद र हाँसोले नै मन भरिन्छ, चाहे उनीहरू अरू कसैको किन नहुन्। दोस्रो, यस्तो प्रेम स्वार्थमा होइन, समानुभूतिमा आधारित हुन्छ। यहाँ मैले के पाएँ भन्ने प्रश्नै उठ्दैन, बरु उनीहरू कति खुसी छन् भन्ने कुराले महत्त्व राख्छ। उनीहरूको खुसीमा खुसी हुनु नै यो सम्बन्धको सार हो। भौतिक दूरीले केही फरक पार्दैन। र अन्त्यमा, सायद सबैभन्दा सुन्दर कुरा, यस्तो प्रेममा एउटा विशेष किसिमको स्वतन्त्रता हुन्छ। स्रोतले भने जस्तै, तिमी मेरो होइनौ, तर मेरो मनमा सधैँ तिम्रै छ। यो एउटा यस्तो भावना हो जसलाई कुनै पनि बन्धनले छेक्न सक्दैन। अन्त्यमा यो स्रोतले प्रेमलाई कब्जाको भावनाबाट मुक्त गरेर यसलाई एक शुद्ध र असीमित अनुभूतिको रूपमा प्रस्तुत गर्छ।